माइती पक्षबाट बकसपत्र मार्फत प्रदान गरिएको सम्पत्तिमा पनि वन्डा लाग्छ कि लाग्दैन? साथै सगोल परिवारमा बसिरहेको अवस्थामा कुनै अंशियार वा निजको पत्नीको नाममा रहेको सम्पत्ति कुन अवस्थामा निजी सम्पत्ति हुने र कुन अवस्थामा सगोलको सम्पत्ति हुने? त्यसै गरी दाइजो र पेबा प्रमाणित गर्ने भार कसकोमा निहित हुन्छ? यी सम्पूर्ण विषयवस्तुको बारेमा आज हामी बुझ्नेछौँ। सम्बन्धित विषयवस्तुसँग सम्बन्धित सर्वोच्च अदालतमा परेको मुद्दामा उक्त मुद्दाको तथ्य के थियो भन्दाखेरि चारजना दाजुभाइहरू र निजका पत्नीहरू सगोल परिवारमा बसिरहेको अवस्था थिए भने निजहरू चाहिँ कानुन बमोजिम अंशबन्डा नगरे तापनि चारजना चाहिँ चारवटा ठाउँमा विभिन्न ठाउँहरूमा बसेर आफ्नो काम गरिरहेको अवस्था थियो। त्यसपछि चाहिँ अंशबन्डा गर्ने बेलामा चाहिँ के विवाद उत्पन्न हुन्छ भन्दाखेरि अब निजहरूले कमाएको सम्पत्ति, आफ्नो ज्ञान सिप आर्जनबाट प्राप्त गरेको सम्पत्ति, त्यो निजहरूको निजी सम्पत्ति भयो, त्यसमा वन्डा लाग्छ कि लाग्दैन? त्यसै गरी कस्तो कस्तो सम्पत्तिलाई चाहिँ सगोलको सम्पत्ति मानिने र कस्तो कस्तो सम्पत्तिलाई निजी सम्पत्ति मानिने? त्यसै गरी निजहरूको पत्नी अर्थात् श्रीमतीको नाममा भएको सम्पत्ति, जुन कि निजहरूले आफ्नो माइती तर्फबाट बकसपत्र मार्फत प्राप्त गरेको सम्पत्ति थियो, त्यसमा वन्डा लाग्छ कि लाग्दैन भन्ने विषयवस्तुमा सर्वोच्च अदालतले कसरी व्याख्या गरेको देखिन्छ भन्दाखेरि सर्वप्रथम निजी सम्पत्तिको हकमा सर्वोच्च अदालतले के भनेको छ भन्दाखेरि आफ्नो जागिरको आय र ब्याङ्कबाट लिएको ऋणबाट खरिद गरेको र घर बनाएको जग्गाहरूलाई निजी आर्जन ठहर गर्यो। अर्थात् जुन व्यक्तिले यो मेरो निजी सम्पत्ति हो भन्ने दाबी गरेको रहेछ, त्यो व्यक्तिले चाहिँ त्यसको प्रमाणको भार पनि पुर्याएको देखिन्छ, जुनमा चाहिँ निजहरूले चाहिँ आफ्नो ज्ञान आर्जनबाट प्राप्त गरेको जुन पैसा रकम, त्यसै गरी ब्याङ्क स्टेटमेन्ट, त्यसै गरी ऋण चुक्ता गर्ने जुन त्यसको स्रोतहरू के रहेछ, यी सबै कुरा मूल्याङ्कन गरेपछि मात्र त्यो निजहरूको निजी सम्पत्ति हुन्छ भन्ने कुरा चाहिँ ठहर गरेको देखिन्छ भने सगोल सम्पत्तिको हकमा सर्वोच्च अदालतले के भनेको छ भन्दाखेरि जुन जग्गाहरूको खरिदको स्रोत अर्थात् सोर्स अफ इन्कम स्पष्ट रूपमा निजी आर्जन वा ऋण देखाउन सकेन, ती जग्गाहरूलाई सगोलको मानी चार भागको एक भाग वन्डा हुने ठहर गरियो। अर्थात् जुन सम्पत्तिको स्रोतको बारेमा स्पष्ट रूपमा देखा परेको छैन, त्यस्तो सम्पत्तिलाई सगोलको सम्पत्ति ठहर गरिएको देखिन्छ र त्यस्तो सम्पत्ति चाहिँ सबै अंशियारहरू बीच इक्वली डिस्ट्रिब्युट गरिन्छ भन्ने डिसिजन गरेको देखिन्छ भने बकसपत्रको हकमा के छ भन्दाखेरि निजको जुन अंशियारको श्रीमती अर्थात् पत्नीले चाहिँ आफ्नो दाजुबाट प्राप्त गरेको बकसपत्र मार्फत प्राप्त गरेको सम्पत्ति चाहिँ निजको निजी सम्पत्ति हो भन्ने ठहर गरिएको देखिन्छ। सो यो अवस्थामा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि सगोल परिवारमा चाहिँ एक अंशियारले अर्को अंशियारलाई बकसपत्र मार्फत प्रदान गरिन्छ भने त्यो सम्पत्ति चाहिँ निजको निजी सम्पत्ति नभइकन सगोलको सम्पत्ति हुन्छ, जुन चाहिँ अघिल्लो हामी नजिरमा पढेको अर्थात् नजिरको बारेमा हामीले स्पष्ट रूपमा बुझेको छौँ भने यस्तो अवस्थामा के गरिन्छ भन्दाखेरि अंशियार बाहेक, यो त निजको श्रीमतीको जुन भाइहरू भयो त्यो त अंशियार छैन नि त। सो अंशियार बाहेक अन्य व्यक्तिले चाहिँ बकसपत्र मार्फत सम्पत्ति त्यस्तो प्रदान गरिन्छ भने त्यो चाहिँ निजको निजी सम्पत्ति ठहर हुन्छ भने यो मुद्दामा चाहिँ यसरी व्याख्या गरेको र डिसिजन दिएको देखिन्छ, अर्थात् निर्णय दिएको देखिन्छ भने त्यसै गरी दाइजो र पेबाको हकमा चाहिँ दाइजो र पेबालाई कसरी परिभाषित गर्न सकिन्छ भन्ने विषयवस्तुमा के भनिएको छ भन्दाखेरि दाइजो हुनका लागि माइतीपट्टिको नातेदारले दिएको हुनुपर्छ। अर्थात् दाइजो हुनको लागि कस्तो सम्पत्ति त्यसमा इन्भल्भमेन्ट हुन्छ भन्दाखेरि आफ्नो माइती तर्फबाट दिएको दान दहेज गरगहना यो सबै चाहिँ दाइजोमा पर्यो भने त्यो पनि निजको निजी सम्पत्ति ठहर हुनेछ भने पेबाको हकमा चाहिँ लोग्ने वा लोग्नेपट्टिको सबै अंशियारहरूको मन्जुरीको लिखत भएको हुनुपर्छ। अर्थात् पेबा भनेको आफ्नो माइती तर्फबाट नभए तापनि अर्थात् आफ्नो ससुरा तर्फबाट भए तापनि निजहरू जुन जतिजना अंशियारहरू रहेछ त्यो अंशियारहरूको सहमतिमा लिखत गरेको वा सहमतिमा प्रदान गरिएको कुरा प्रमाणित हुनुपर्छ, अनि मात्र त्यो चाहिँ निजको निजी सम्पत्ति ठहर गरिन्छ। सो ओभरअल यो मुद्दामा के कुरा चाहिँ व्याख्या गरेको छ भन्दाखेरि सगोल परिवारमा बसिरहेको अवस्थामा कुनै व्यक्तिले आफ्नो ज्ञान सिप आर्जनबाट सम्पत्ति प्राप्त गरेछ र त्यो कुरा प्रमाणित गर्न सकियो भने त्यो चाहिँ निजको निजी सम्पत्ति भयो र बाँकी चाहिँ प्रमाणित गर्न सकिएन भने त्यो चाहिँ सगोलको सम्पत्ति मानिनेछ। र बकसपत्र भनेपछि सगोल परिवारमा बसिरहेको अवस्था भए तापनि निजको श्रीमतीहरूले आफ्नो चाहिँ माइती पक्षबाट जुन बकसपत्र मार्फत प्राप्त गरेको सम्पत्ति छ त्यो चाहिँ निजको निजी सम्पत्ति ठहर हुने भयो र त्यो कुरा पनि निजले प्रमाणित गर्नु पर्यो। प्रमाणित भयो भने मात्र त्यो निजको निजी सम्पत्ति भयो।
हजुरलाई यो निर्णय कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।